सामाजिक विकासका योजना तथा कार्यक्रमलाई विशेष प्राथमिकतामा पारेको बेलबारी नगरपालिका 3 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 2081/82 का अधिकांश योजनाहरू सम्पन्न भइसकेका र बाँकी योजना पनि सम्पन्न हुने क्रममा रहेको छ। सामाजिक विकासलाई विकासको पूर्वाधार वा मूल आधार मानिने गरिन्छ। त्यसैले वडाले बनाएको हरेक योजना तथा कार्यक्रममा यसलाई प्राथमिकतामा राखिएको वडा अध्यक्ष योगेन्द्र प्रसाद सुवेदी बताउँछन्। सामान्यतया नगर तथा वडाले बनाउने योजनामा 30% बजेट सामाजिक विकासमा छुट्याउनु पर्ने कानुनी बाध्यता रहेको भए पनि 45% बजेट सामाजिक विकासमा छुट्याएको वडाध्यक्ष सुवेदीको भनाइरहेको छ।
हिजोको पनि जनप्रतिनिधि 74 सालमा निर्वाचित वडा अध्यक्ष भएको हिसाबले र अहिले पनि हामीले वडा समितिले विशेष गरेर पहिलो कुरा मान्छेको विकास हुनुपर्छ, मानव संसाधनको विकास हुनुपर्छ र विकास भनेको बाटो, पुल, कलभर्ट मात्रै होइन। तपाईँ हाम्रो पहिलो विकास भयो भने र त्यसमा विकासभित्र सामाजिक क्षेत्र नै पहिलो हो, किनभने सामाजिकभित्र आर्थिक पनि पर्छ र आर्थिक उन्नति भएन, मान्छेको आर्थिक आय स्तर बढेन भने उसले साझेदारी पनि गर्न सक्दैन, समाजमा सहयोग गर्न पनि सक्दैन, आफै पनि चल्न सक्दैन। त्यो कारणले गर्दा हामीले सामाजिक क्षेत्रलाई पहिलो प्राथमिकता राखेको हो। विशेष गरेर हाम्रो वडा नम्बर 3 को ठुलो समस्या चाहिँ लन्द्रा खोलाको थियो। लन्द्रा खोलालाई त्यहाँ तटबन्धन गर्न स्थानीय सरकारले सक्ने अवस्था थिएन, त्यो सक्दैन पनि। त्यसको लागि हामीले प्रदेश सरकार को सहकार्यमा, सङ्घीय सरकारको सहकार्यमा लगभग लगभग मुख्य मुख्य ठाउँलाई तटबन्धन गरिसकेका छौँ। लगभग लगभग 1.5 किलोमिटर जति बाँकी छ अब तटबन्धन गर्न, त्यो पनि बस्ती जोगाउने काम चाहिँ भएको छ। तथापि यो साल पनि हामी यो 2 वर्षमा त्यसलाई पनि सम्पन्न गर्छौँ भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। अर्को ठुलो समस्या भएको यहाँ हाम्रो वडा नम्बर 3 मा यहाँ अव्यवस्थित बसोबासै हो, सुकुम्बासी। उहाँहरूलाई चाहिँ हामीले निशा वितरण गरेका छौँ। सायद चाँडै यो मिरमिरे सिम्पाने दुईटा टोल विकास र खोरिया राधाकृष्णमा यो अहिले तिनवटा क्षेत्रमा चाहिँ ठुलो अव्यवस्थित बसोबास र सुकुम्बासीको समस्या छ। यसलाई पनि हामीले निशा वितरण गरेका छौँ। सायद हाम्रो कार्यकालमा यो समस्या हल हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही अनुसार काम पनि आयोग बनेर गरिरहेछ। अर्को हामीलाई एउटा खुसीको कुरा यो जनमार्ग यहाँहरूलाई देख्नुहुन्छ, यो वन कार्यालयभन्दा पूर्वतिर जनमार्ग धेरै वर्षदेखि चाहिँ काम भएको थिएन त्यहाँ, होइन। बजेट पर्दा पनि 20 लाख 25 लाख पर्थ्यो, त्यो सामान्य 15-20 मिटर भएर त्यो चाहिँ कालोपत्र भएर रोकिन्थ्यो। अहिले चाहिँ यो साल हामीले त्यसलाई कम्प्लिट गर्न सफल भएका छौँ। त्यसले गर्दा समग्र वडामा हामीले पूर्वाधार विकासमा राम्रै भएको छ। चाहे त्यो प्रदेशमा भएर आए पनि, सङ्घबाट बजेट आए पनि हामीले त्यसलाई चाहिँ सफल भएका छौँ। र मलाई चाहिँ अझै पनि के लाग्छ भने हाम्रो अझै चेतनाको विकास चाहिँ कमजोरै छ। तपाईँ हामी पढे लेखेका छौँ, तथापि हामीमा चेतनाको कमजोर अवस्था देखेको कारणले यो विकास चाहिँ सामाजिक विकास गर्नुपर्छ नै भन्ने मलाई लाग्छ। र पूर्वाधार विकास कसैले रोकिँदैन। तपाईँ हाम्रो बाटो हिजो 20 एमएमको बाटो बन्थ्यो भने, सामान्य तपाईँलाई बन्थ्यो भने अहिले अस्पाल सिस्टमबाट 50 एमएम 40देखि 50को बाटो बन्छ, जो 10 वर्ष चाहिँ पूर्ण रूपमा ग्यारेन्टी हुन्छ। त्यसले गर्दा विकास निर्माण क्रमिक रूपमा सुधार हुँदै जान्छ। त्यस कारणले हामीले समग्र वडा नम्बर 3 को विकास भनेको चाहिँ म अहिले पनि भन्छु, मान्छेको आय स्तरसँग जोडेर चेतना स्तरलाई अलिकति हाईमा पुर्याएर मान्छे आफैमा हामीले पनि केही दायित्व हो भन्ने विकास चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ।
सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, बालबालिका, युवा स्वरोजगार तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित योजनाहरू रहेका छन्। आर्थिक वर्ष 2081/82 मा वडा कार्यालयले आर्थिक विकास अन्तर्गत आधारभूत वर्गलाई 50% अनुदानमा गाईको बाछी वितरण गरेको छ, जसबाट वडाका 9 परिवार लाभान्वित भएका छन्। गत वर्ष भने वडाले प्रत्येक टोल विकासका एक एक विपन्न परिवारलाई दुहुनो गाई वितरण गरेको थियो। यसबाट 9 परिवार लाभान्वित भएका थिए। सङ्घीय संरचना अनुसार वडालाई राज्यको तल्लो निकायका रूपमा लिने गरिन्छ। सरकारको अङ्ग भएकोले आफ्नो क्षेत्रभित्र रहने सबै नागरिकको सर्वाङ्गीण विकासमा वडाको महत्त्वपूर्ण भूमिका रहने गर्दछ।
हामीले सेवाग्राहीलाई दिने सेवा सुविधा पहिलो कुरा चाहिँ हामीले कार्यालयमा दिनुपर्छ जस्तो लाग्छ मलाई। कार्यालयमा उहाँहरूको सामान्य कुरा हुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूलाई त्यो जानकारी पनि हुँदैन। त्यस कारणले हामीले विशेष गरेर वडा नम्बर 3 मा चाहिँ टोल विकास संस्था एक्टिभ गर्ने कुरामा हामी लागि परेका छौँ। र टोल भनेको चाहिँ हामीभन्दा पनि नजिकको सरकार हो, हाम्रो चाहिँ मातहतको हो। तर टोल विकास संस्था चाहिँ घर घर उहाँहरूको पहिचान हुन्छ। कुन घरमा चाहिँ नागरिकता बनाएको छैन, कुन घरमा चाहिँ नागरिकता बनाउने कागजपत्र छैन, कुन घरमा चाहिँ बिहा गरेका छन् बिहा दर्ता छैन, अथवा यी घटना दर्ताहरूले धेरै समस्या पनि छ। त्यसका आवश्यक कागजपत्रहरू के के आवश्यक हुन्छन् उहाँहरूलाई हामीले जानकारी पनि गराउने कोसिस गर्यौँ। त्यस कारण टोल विकास संस्थालाई एक्टिभ बनाएर जाँदा हकमा हामीले गरेको कार्यक्रम जनतालाई जहाँसम्म चित्त बुझे जस्तो लाग्छ। र यहाँ पनि हामीले सेवाग्राहीलाई तपाईँहरूले हेर्नुहोला, हामीले यहाँ आउने सेवाग्राहीलाई फोटोकपी यहीँ गरिदिन्छौँ हामी। हाम्रा जनप्रतिनिधिहरूले तपाईँलाई यहाँ सामान्य निवेदनहरू यहीँ लेखिदिनुहुन्छ। त्यसले गर्दा अघि पनि मैले भने हाम्रा हिजोको अवस्थामा वडा नम्बर 3 मा जुत्ता खोलेर काहीँ कुनै ठाउँमा जान्ने अवस्था थियो भने आज त्यो अवस्था त छैन। सबै विकास त भएको छैन, तथापि समग्र न्यूनतम आवश्यकताका कुराहरू लगभग हामीले पुरा गरिसकेका छौँ। र अघि पनि मैले भने विकास निर्माण तपाईँलाई यो भनेको निरन्तर चलिरहने विषय हो, पूर्वाधार विकास। त्यस कारणले गर्दाखेरि यहाँ वडा कार्यालयले दिने सेवा चाहिँ ठुलो हो भन्छु म चाहिँ। अहिले पनि जनतालाई दिने सेवा सुविधा चाहे त्यो घटना दर्ता हुन्, अन्य हामीले दिने सिफारिस होस्, उहाँहरूलाई हामीले चुस्त दुरुस्त एकदम छिटो रूपमा हामीले दिन सक्यौँ भने ठुलो कुरा त्यो नै हो। त्यस कारणले गर्दा हामीले दिने वडा कार्यालयमा दिने सेवा सुविधा जनतालाई जहाँसम्म लाग्छ हाम्रो जनप्रतिनिधिको हकमा कन्जुसाइ गरेका छैनौँ। अब जनताको गुनासो पनि त्यस्तो खासै सुनिएको छैन। त्यसले गर्दाखेरि हामी हिजो 24 घन्टा जनताको सेवा गर्छौँ भनेर आएको हो। त्यसले गर्दा हामीले कुनै कन्जुसाइ गर्नु हुँदैन भन्छु। र अन्य सेवाग्राहीलाई हामीले गर्ने कुरामा कहिलेकाहीँ यहाँ प्राविधिक रूपमा अफिसियल रूपमा होइन, कहिलेकाहीँ तपाईँको सर्भर जान्छ, कहिलेकाहीँ के हुन्छ, त्यो समस्याले होला। र अन्य कारणले हामीले वडा कार्यालयमा सेवा राम्रै दिएको कारणले गुनासो चाहिँ त्यति असन्तुष्टि त्यति धेरै छैन जस्तो लाग्छ मलाई।
वडा कार्यालयले आफ्नो भूगोलभित्र रहेका गरिब तथा विपन्न नागरिकका घर निर्माणमा समेत सहयोग गर्दै आएको छ। यस आर्थिक वर्षमा 3 नम्बर वडा क्षेत्रभित्र 2 गरिब तथा विपन्न परिवारको घर निर्माण भएको वडा सदस्य विमला तामाङ बताउँछिन्। बजेटको सीमितताका कारण वडाको केही बजेट र बाँकी जनस्तरबाटै केही सहयोग उठाएरै भए पनि त्यस्ता काम सम्पन्न गर्ने गरेको वडा सदस्य तामाङको भनाइरहेको छ।
हाम्रो वडामा चाहिँ बजेट कम आउँछ अनि एकल अनि अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ घर एकदमै त्यो चाहिँ जीर्ण अवस्थामा रहेको अवस्थामा चाहिँ हामीले वडा र नगरबाट नसकेको अवस्थामा चाहिँ अब हामी एउटा वडाभरिको गार्जेनको हिसाबले उहाँहरूको चाहिँ कसरी संरक्षण गर्ने, त्यो घरलाई मर्मत कसरी गरेर उहाँहरूलाई संरक्षण दिने भन्ने किसिमलाई चाहिँ कामलाई चाहिँ मैले फोकस गरेर उहाँहरूको त्यो जीर्ण अवस्थामा रहेको घरहरू निर्माण गरिदिएको हो। यो चाहिँ बजेटकै अभाव भएर हाम्रो बेलबारीमा चाहिँ एकदम सहयोगी मन भएको व्यक्तिहरू बस्नु हुँदो रहेछ। जात जाति धर्म पार्टी कुनै पनि किसिमले त्यस्तो किसिमले नछुटाइकन सहयोग गर्नु हुँदो रहेछ। तर मैले देखेको चाहिँ कति अविश्वास मान्छेले केमा गर्छ भने त्यो जुन नेतृत्व गर्ने व्यक्तिमा चाहिँ आर्थिकलाई होइन पैसाहरू चाहिँ हिनामिना हुने अवस्थामा चाहिँ गर्यो भने चाहिँ विश्वास नगर्ने भएर चाहिँ नबनेको होला। तर आजसम्म मैले गरेको कामहरूमा चाहिँ त्यस्तो कसैले विश्वास लागेन भनेर कुरा पनि उठाउनु भएको छैन। अहिलेसम्म चाहिँ मैले जुन घरहरू चाहिँ यस्तो यो अवस्थामा यत्तिको बनाउँछु भनेर सुरु गरेको चाहिँ होइन, त्यसलाई चाहिँ बाँसकै भाटा लाएर जुन पानी र जस्ता पानी नचुइने र बाढीले बाढी नपस्ने तरिकाले मात्रै संरक्षण गर्नु खोजेको, बनाउनु खोजेको हो। तर अन्तिममा आएर चाहिँ सहयोगी हातहरू धेरै भएर त्यो आर्थिकले समेट्नु सक्ने भएर चाहिँ मैले इट्टै लाएर यो अवस्थाको घरहरू बनाएको हो। म फेसबुकमा पछि अपलोड गरिदिन्छु। एउटा घर पोहोर जेठमै हामीले बनाइसकेको हो। त्यसपछि तामाङहरूको घाटको लागि पनि मैले त्यसरी नै सहयोग उठाएर नै एउटा मात्र थियो, तामाङहरूको चाहिँ अस्तु टिप्नु 3 दिनमा मात्रै टिप्नुपर्ने भएर त्यो 3 दिनभित्रै अरू लास आयो भने चाहिँ अस्तु साटिने भएर तामाङहरूलाई नै सहयोग उठाएर मैले वडाको बजेटले नपुगेको अवस्थामा अर्को घाट बनाइदिएँ। र अहिले चाहिँ दृष्टिविहीन फुलमाया कालीमाया सार्की चाहिँ दृष्टिविहीन हुनुहुन्छ। उहाँको बुहारी फुलमाया सार्कीको नाममा चाहिँ उहाँहरू दुईजना बस्नुहुन्छ। त्यो घरमा भत्किसकेको एकदमै जीर्ण अवस्थामा रहेकोले त्यो घर मैले निर्माण गर्दै गरेको हो। अब सम्पन्न भइसकेको छ, हस्तान्तरण गर्ने काम बाँकी छ।
बेलबारी नगरपालिकाले धिमाल जातिलाई प्रथम जातिका रूपमा घोषणा गरेर सोही अनुसारका कार्यक्रम अघि सार्दै आएको छ। वडा कार्यालयले पनि नगरपालिकाको यस निर्णयलाई आत्मसात गर्दै आएको छ। यस आर्थिक वर्ष धिमाल महिलाका लागि तान तथा धागो वितरण कार्यक्रम सञ्चालन गरिएको छ। गत आर्थिक वर्षमा पनि वडा कार्यालयले महिलाहरूलाई तान तथा धागो वितरण गरेको थियो। गत आर्थिक वर्षको योजनामा भने धिमाल महिलाका अतिरिक्त अन्य महिलालाई पनि तान तथा धागो वितरण गरिएको वडा कार्यालयले बताएको छ। विशेष गरेर स्थानीयहरूले उत्पादित सामग्रीको बजारीकरणको समस्या बेहोर्दै आएका छन्। वडा कार्यालयले बजारीकरणका लागि पनि पहल गर्दै आएको छ। धिमाल जातिका महिलाद्वारा उत्पादित सामग्री बिक्री स्थलमा खाजा घर निर्माणका लागि वडाले सहयोग गरेको छ।
हामीले चाहिँ सिप हुनेहरूलाई तालिमहरू जस्तो ढाका अनि पेटनी बुन्ने, धिमाल जातिको पेटनीहरू बुन्ने र त्यस्तोमा चाहिँ तालिम दिएर तान धागो दिएर वर्षै पछि बजेटै छुट्याएर धागो दिएर पनि हाम्रो 3 नम्बर वडाको लागि पेटनी र ढाकाको लुगाको लागि कुनै किसिमको आवश्यक छैन। हाम्रोमा चाहिँ कोट, ढाकाको पनि आइटमहरूमा कोटदेखि चौबन्दी चोलीदेखि साडीदेखि सबै खालको उत्पादन हुन्छ। अनि मेहनत गरेर कति महिला दिदीबहिनीहरू चाहिँ चटपटे पानीपुरी बेचेर पनि छोराछोरी पढाउने, घरको जीविका उपार्जन गरिराख्नु भएर उहाँहरूलाई थोरै पैसाले पनि लगानी गर्दाखेरि सहयोग हुने भएर मैले हामीले वडाबाट चाहिँ 22 जनालाई बजेट नै छुट्याएर 10-10 हजारको हिसाबले पैसै बाँडिदिएको हो। एकदमै राम्रो सहयोग पाइयो भन्नुभएर एकदम खुसी हुनुभएको छ। अनि अरू दिदीबहिनीहरूले पनि सहयोगको अपेक्षा चाहिँ राख्नुभएको छ।
गत आर्थिक वर्षमा पनि महिला उद्यमीका लागि व्यवसाय विस्तारका लागि वडाले आर्थिक सहयोग गरेको थियो। भक्का, पानीपुरी, पकौडा, चटपटे लगायतका साना व्यवसाय गर्ने महिलाहरूलाई प्रति व्यवसाय रु 10,000 सहयोग गरेको र यस कार्यक्रमबाट वडाभित्रका विभिन्न 22 परिवार लाभान्वित भएका थिए। वडा कार्यालयले स्वरोजगारका कार्यक्रमलाई पनि विशेष जोड दिँदै आएको छ। स्वरोजगारमा युवा लक्षित कार्यक्रम सञ्चालन भएका छन्। यस आर्थिक वर्षमा युवालाई लक्षित गरेर वडा कार्यालयले कफी मेकर तालिम सञ्चालन गरेको थियो, जसबाट वडाका 21 जना युवा लाभान्वित भएका छन्। वैदेशिक रोजगारमा समेत काम लाग्ने हुँदा यस्ता तालिम निकै उपयोगी हुने गरेको वडा कार्यालयले जनाएको छ। पछिल्लो समय तालिमका लागि तालिम मात्र भए त्यस्ता तालिमले स्वरोजगार प्रवर्धन गरेनन् भन्ने आरोप लाग्ने गरेको छ। तर वडाले तालिमका योजनालाई निरुत्साहित गर्दै स्वरोजगार प्रवर्धन गर्ने खालका तालिमलाई मात्र प्राथमिकतामा राखेर सञ्चालन गरिने नीति अघि सार्ने वडा कार्यालयको योजना रहेको वडा सचिव बाबुराम ढुङ्गाना बताउँछन्। त्यस्तै वडा कार्यालयबाट प्रदान हुने सबै खाले सेवा तथा सुविधालाई कानुन सम्मत तरिकाबाट वितरण गर्ने गरेको वडा सचिव ढुङ्गानाको भनाइरहेको छ।
अब सेवाग्राहीहरू कति सन्तुष्ट भए भन्ने कुरो त सेवाग्राहीले नै मूल्याङ्कन गर्नुहोला होइन। अब हामीले चाहिँ सक्दो छिटो छरितो उच्च स्तरको सेवा प्रदान गर्ने प्रयास गरेका छौँ र सोही बमोजिम काम पनि गरेका छौँ। हामीले हाम्रा कर्मचारीहरूले एकदम द्रुत गतिमा सेवा उपलब्ध गराइरहनु भएको छ। त्यस्तो सायद असन्तुष्ट नहुनु पर्ने हो सेवाग्राहीहरू भन्ने लाग्छ मलाई। वास्तवमा यो जति तालिम अहिले सञ्चालनमा आइरहेका छन् बेलबारी नगरपालिकाभित्रका सबै वडाहरूमा देखिन्छ, जुन चाहिँ कुनै पनि उत्पादनमूलक देखिएको अवस्था छैन। तालिम चाहिँ सञ्चालन गरिएको छ, पैसा पनि हामीले अब प्रशस्तै खर्च गरेको देखिन्छ, तर त्यसबाट उत्पादन हुने वस्तु, त्यसबाट चाहिँ आउटपुट के भयो भन्ने कुरा चाहिँ अहिलेसम्म खासै देखिएको छैन। यहाँ पनि अब एक दुईवटा तालिम जस्तै उद्घोषण तालिम, त्यो उद्घोषण तालिमबाट चाहिँ अब त्यसबाट भएको कामको कहीँ कतै पनि देखिएको अवस्था छैन। अब योपल्ट हामीले एउटा कार्यक्रम गरेका थियौँ, बारिस्टा भनेको चाहिँ कफी बनाउने तालिम, त्यो तालिम चाहिँ अलिक प्रभावकारी देखिएको अवस्था छ। यस्ता खालका तालिम मात्रै सञ्चालन गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। अब आगामी वर्षमा चाहिँ हामी तालिम गर्ने तर तालिमबाट चाहिँ हुने उत्पादनमूलक काममा लगानी गर्ने गरेको मात्रै तालिम गर्ने भन्ने सोचमा छौँ। जनप्रतिनिधिज्यूहरूसित त्यही अनुसारको सरसल्लाह भएको छ। अब आगामी दिनमा हामी यस्ता उत्पादनमूलक नदेखिने तालिमहरू चाहिँ सञ्चालन नगर्ने पक्षमा छौँ।
वडा कार्यालयले यस आर्थिक वर्षमा विपन्न वर्गलाई 50% अनुदानमा बुङ्गुरको बुनी र बाख्राका पाठा वितरण, कृषकका लागि 50% अनुदानमा स्प्रे ट्याङ्की वितरण आदि कार्यक्रम सञ्चालन गरेको थियो। त्यस्तै कृषि अन्तर्गत नै अर्ग्यानिक उत्पादनका लागि टोल विकासलाई अनुदान, धागो बजारीकरणका लागि आर्थिक सहयोग आदि कार्यक्रम रहेको छ। मानिस स्वस्थ रहेमा मात्र अन्य गतिविधि गर्न सकिन्छ भन्ने मान्यताका साथ वडा कार्यालयले गंगाधामदेखि दक्षिणमा खुल्ला व्यायामशाला निर्माणको कार्य भइरहेको छ। त्यस्तै वडाका विभिन्न 4 स्थानमा योग सिकाउने काम समेत भइरहेको, त्यसमा नगर स्तरीय योगा समितिको सिफारिसमा वडाले सहयोग गर्दै आएको छ। गरिब तथा विपन्न नागरिकलाई निशुल्क रूपमा स्वास्थ्य बीमा गरिने कार्यक्रमलाई निरन्तरता दिइएको छ। यस शीर्षकमा यस आर्थिक वर्षमा 4 लाख बजेट छुट्याएको थियो। स्वास्थ्य बीमाको कार्यक्रम नियमित रूपमा सञ्चालन हुँदै आएको छ। वडा कार्यालयले संस्कार र संस्कृतिको संरक्षणमा पनि विशेष जोड दिँदै आएको छ। यस शीर्षक अन्तर्गत यस आर्थिक वर्षमा नौमती बाजा वितरण कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै वडा कार्यालयले विभिन्न भजन कीर्तन समूहलाई आर्थिक सहयोग गर्दै आएको छ। आजका बालबालिका भोलिको राष्ट्रका कर्णधार हुन् भन्ने मान्यताका साथ वडा कार्यालयको ध्यान बालबालिकाका क्षेत्रमा गएको देखिन्छ। यस आर्थिक वर्षमा बालबालिकाका लागि स्वास्थ्य शिविर र बालमैत्री वडा निर्माणका कार्यक्रम सञ्चालन गरिएका छन्। बालमैत्री वडा निर्माणको योजना भने नगर वडा साझेदारी कार्यक्रम अन्तर्गत रहेको छ। वडा कार्यालयको 3 वर्षभित्रमा बालमैत्री वडा घोषणा गर्ने योजना रहेको छ। यस अन्तर्गत बालबालिका लक्षित कार्यक्रमको सुरुवात गरिएका छन्। गंगाघाटदेखि दक्षिणमा बाल उद्यान बनाउने कामको सुरुवात गरिएको छ। सुरुवाती चरणमा त्यहाँ फलैचा तथा डस्टबिन राख्ने कार्य सम्पन्न गरिएको छ। त्यस्तै विद्यालयसँग जोडिएका छात्रवृत्ति तथा दिवा खाजा आदि बालबालिका लक्षित कार्यक्रमहरू नियमित रूपमा सञ्चालनमा रहेका छन्। त्यस्तै वडा कार्यालयले लक्षित वर्गका लागि शैक्षिक छात्रवृत्ति वितरण गर्दै आएको छ। टोल विकासलाई सबल बनाउने योजना अनुसार टोल विकास संस्था अनुदान तथा उत्कृष्ट टोल विकास संस्था पुरस्कार जस्ता कार्यक्रम रहेका छन्। यस आर्थिक वर्षमा 3 नम्बर वडा कार्यालयले वडाभरिका सडक तथा गल्लीहरूमा सडक बत्ती जडान कार्यलाई विशेष प्राथमिकतामा राखेको छ। 9वटा टोल विकास संस्था रहेको यस वडामा रहेका सबै विद्युत पोलमा बत्ती जडान गर्ने योजना रहेको वडा कार्यालयले जनाएको छ। यसलाई नियमित रूपमा सञ्चालन गर्दै आएको छ। वडाको अधिकांश स्थान मुख्य बजार क्षेत्रमा रहेकोले पनि सडक बत्तीलाई विशेष प्राथमिकतामा पारिएको वडा सदस्य भोगेन्द्र चामलिङ राईको भनाइरहेको छ। यसरी बालिएका सडक बत्तीको मर्मत सम्भार टोल विकासले गर्छ भने यसको व्यवस्थापन वडा कार्यालय र खपत महसुल भने नगरपालिकाले तिर्ने गर्छ। वडाको यस योजनालाई स्थानीयले निकै मन पराएका छन्। विद्युत पुलमा बत्ती बालिएपछि वडाभित्र हिन्डुल गर्न सहयोग मिलेको वडा सदस्य राईको भनाइरहेको छ।
सडक बत्ती चाहिँ यहाँका जनताको अत्यन्तै धेरै माग भएको कारणले गर्दाखेरि हामीले अहिले 3 नम्बर वडामा चाहिँ लगभग हाम्रो सडक बत्तीको हल गरिसकेका छौँ। विभिन्न सडकहरूमा चाहिँ अहिले हामीले चाहिँ सडक बत्तीको हल गरेका छौँ। वास्तवमा यो सडक बत्तीले हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 3 मा यसको यो महत्त्व अत्यन्तै देखिन्छ र यसले विशेष गरेर सडक बत्ती लगाइकन अहिले हामीले यो रातमा हुने चोरी डकैती यसको पनि न्यूनीकरण गरेको छ र यो सहरलाई सुन्दरता देखाएर यहाँका चाहिँ अब हाम्रा 3 नम्बर वडावासी जनताहरू चाहिँ अत्यन्तै खुसी हुनुभएको छ। र यसलाई हामीले विभिन्न चरणमा गत साल यो साल त हामीले लगभग 8 लाख बराबरको योजना सडक बत्तीमा हामीले चाहिँ विनियोजन गरेर यो सडक बत्तीको चाहिँ पूर्ण रूपमा हल गरेका छौँ।
र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रूपले जनताले हेर्नुभएको छ, यसको तारिफ पनि गर्नुभएको छ। र अन्य वडामा चाहिँ 3 नम्बर वडाले गरे जस्तै अन्य वडामा पनि सडक बत्ती भए हुन्थ्यो भन्ने अन्य वडाका जनताहरूको पनि चासो बढेको छ यो विषयमा। सडक बत्तीको हकमा स्पेसल्ली भन्दा पनि समग्र टोललाई नै हामीले समेटेका छौँ। अब विभिन्न टोलमा गर्दै जाँदाखेरि ठाउँ ठाउँमा अलिकति अधुरो अपुरो रहेका सडक बत्तीहरूलाई चाहिँ हामीले यसपाला पूर्ण रूपमा हल गरेका छौँ र काहीँ कतै अलिअलि छुटफुट बाहेक हामीले सडक बत्ती चाहिँ 3 नम्बर वडामा चाहिँ सडक बत्ती रातिको समयमा चाहिँ झिलिमिली तिहार जस्तै नै छर्लङ्ग देखिन्छ। त्यसर्थमा हामी पनि खुसी छौँ, वडावासी पनि खुसी हुनुहुन्छ। र यो ज्येष्ठ नागरिक सुस्केरा भन्ने विषयलाई लिएर हामीले त्यहाँ यो सिमेन्टीको 10वटा फलैँचा त्यहाँ राखिएको छ। र यो विषयलाई लिएर एक दुईवटा च्यानलमा त्यसको विषयमा चाहिँ अलिकति टिका टिप्पणी पनि आएको थियो नेगेटिभ रूपमा, तर सबै ती फलैँचाहरू चाहिँ नदेखाइकन चाहिँ एक दुईवटा फलैँचा देखाएर मात्रै 3 नम्बर वडाले चाहिँ यो के गरेको भन्ने खालका विषयहरू पनि त्यहाँ उठेको थियो। र वास्तवमा त्यो समग्रमा त्यहाँ आएर हेर्दाखेरि त्यो अत्यन्तै जसुकैको पनि चित्त बुझ्ने कार्यक्रम हामीले गरेका छौँ र ज्येष्ठ नागरिकको सम्मानको लागि चाहिँ हामीले त्यो ज्येष्ठ नागरिकका सुस्केरा भनेर चाहिँ त्यो फलैँचा त्यहाँ हामीले राखेका हौँ। र त्यहाँ हामीले अन्य व्यायाम, खुल्ला व्यायामशालाको हाम्रो योजना छ। त्यहाँ अत्यन्तै राम्रो ठाउँ, अत्यन्तै पहाडिलो ठाउँ र गर्मीको समयमा पनि सरर अब हावा आउने, शीतल हुने त्यो ठाउँ देखेर त्यहाँ चाहिँ अहिले व्यायामशालामा अब विभिन्न किसिमको चाहिँ अब युवाहरूको चाहिँ चासो भएकोले गर्दाखेरि अब त्यहाँ जोसुकै आएर पनि खुल्ला व्यायाम गर्न सक्नुहुने छ। र हामीले त्यहाँ अर्को पनि चिल्ड्रेन पार्क, त्यसको पनि एउटा योजना छ। र त्यहाँ अलिकति जग्गा पनि छ र चिल्ड्रेन पार्कलाई चाहिँ हामीले विस्तार गरेर चाहिँ एउटा नमुना चिल्ड्रेन पार्क बनाएर त्यहाँ चाहिँ अत्यन्तै राम्रा राम्रा बिरुवाहरू रोपेर त्यसलाई चाहिँ अत्यन्तै सुन्दर बनाउने हाम्रो योजनाका साथ त्यो हामीले गरेका हौँ। त्यहाँ चाहिँ अब हामीले टोयलेट आवश्यक, अत्यन्तै आवश्यक भएको कारणले गर्दाखेरि वडाकै बजेटबाट चाहिँ त्यहाँ एउटा टोयलेट, 2 कोठे टोयलेट, 3 कोठे टोयलेट त्यहाँ निर्माण भइसकेको छ। र त्यहाँ चाहिँ मलमी जनलाई चाहिँ अब साह्रो गाह्रो नहोस्, शवदाह त छ, तर अब तपाईँको चाहिँ अब दिसा पिसाब अब लागेको बेलामा अब समस्या नहोस् भनेर चाहिँ वडाले चाहिँ अत्यन्तै गहिरो अध्ययन गरेर चाहिँ त्यहाँ एउटा त्यो हामीले चाहिँ त्यसको आवश्यक देखेर, टोयलेटको आवश्यक देखेर त्यो वडाकै लगानीमा चाहिँ त्यहाँ एउटा टोयलेट पनि बनाएको छ। र त्यसलाई चाहिँ जति सक्दो हामीले सुन्दर बनाउने पक्षमा हामी छौँ। मेरो ब्याकग्राउन्ड पनि खेलसँगै जोडिएको छ, त्यसकारण पनि खेलकुदमा चाहिँ मेरो चासो हुनु अत्यन्तै राम्रो कुरा हो। र वास्तवमा अहिले म यो वडा समितिको खेलकुद समितिको संयोजक पनि हो यस वडाको। त्यसले गर्दाखेरि खेलकुदको विषयलाई चाहिँ हामीले समग्र युवा युवतीहरूलाई चाहिँ खेलकुदमा जोडेर जुन अहिले युवा युवतीहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि आफ्नो टाइमलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ अब लाग्दाखेरि खेलकुदमा लाग्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्ने उद्देश्यले खेलकुदमा हामीले खेलकुदको चौतर्फी विकासको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। जस्तै एउटा मात्रै खेलकुदलाई होइन, हामीले फुटबललाई प्रोत्साहन गरेका छौँ पहिलो नम्बरमा। यसलाई हामीले वार्षिक तपाईँको चाहिँ अब टोल कप हामीले गरेका छौँ। त्यसै गरी हामीले यो क्रिकेटलाई पनि महत्त्व दिएका छौँ। त्यसै गरी हामीले अहिले भलिबललाई पनि महिलाहरूको चाहिँ भलिबलमा राम्रो सम्भावना देखिएर भलिबलमा पनि महिलाहरूलाई चाहिँ अब अहिले हामीले चाहिँ प्रोत्साहन गरिरहेका छौँ। र हामीले चाहिँ यस वडाबाट चाहिँ खेलकुद क्षेत्रमा राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मको खेलाडीहरू उत्पादन होस् भन्ने उद्देश्यले हामी लागि परेका छौँ। र आउने दिनमा खेलकुदलाई चाहिँ अझै प्रमोट गरेर हामीले प्रशिक्षण राखेर पनि खेलकुदलाई चाहिँ झन् तपाईँको सशक्त ढङ्गले चाहिँ अगाडि बढाउने र खेलकुदको विकासको लागि हामी अत्यन्तै गम्भीर भएर लाग्ने र आउने दिनहरूमा यस वडाबाट चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ उत्पादन गर्ने उद्देश्यले हामी लागेका छौँ। यो चाँदीको ट्रफीको विषयमा चाहिँ वास्तवमा यो चाँदीको ट्रफी दिनु नै हाम्रो के हो भन्दाखेरि यो एउटा वडाकै सम्पत्ति हो।
यो जसले जुन टोलले जिते तापनि वडामै रहने हो। त्यसले गर्दाखेरि हामीले यो गत साल यो चाँदीको 52 तोलाको चाहिँ चाँदीको ट्रफी बनाएर चाहिँ खेलाडीहरूलाई झन् आकर्षण गर्नको लागि चाहिँ यो चाँदीकै ट्रफी राखेको हौँ। त्यसले गर्दाखेरि खेलाडीहरूलाई पनि नर्मल्ली सिल्डहरू भन्दाखेरि चाँदीको ट्रफी भन्दाखेरि खेलमा अझै महत्त्व देखिने, अझै चासोको विषय बन्ने र खेलाडीहरूले तपाईँको चाहिँ हरेक अब 12 महिना चाहिँ अब खेलकुदमा चाहिँ अब प्रयास गरिरहने, जसरी पनि हामीले जित्नै पर्छ, हाम्रो टोलले जित्नै पर्छ भनेर चाहिँ खेलाडीहरू चाहिँ निरन्तर त्यसमा चाहिँ अब लागिरहने, प्र्याक्टिस गरिरहने भएको कारणले गर्दाखेरि खेलकुदको महत्त्व बढाउनको लागि चाँदीको ट्रफी राखेका छौँ। र आउने वर्षमा चाहिँ झन् हामीले के पनि सोचेका छौँ भने चाँदीलाई चाहिँ त्यसको त्यो माथिको त्यो घेरामा चाहिँ त्यसलाई सुनले पनि कभर गरिदिने। त्यसलाई सुनले कभर गर्दाखेरि फेरि नराम्रो नेगेटिभ पनि आउन सक्ला। हामीले जोखेर सुन जोखेर कति हो, आधा तोला एक तोला कति हो, त्यो जोखेर त्यो हुने गरिकन तपाईँको बिलसहित हामीले त्यहाँ चाहिँ अब जडान गर्ने र झन् खेलकुदलाई चाहिँ अत्यन्तै महत्त्व दिएर युवाहरूको चाहिँ अब प्राथमिकता चाहिँ खेलकुदमै देख्ने गरिकन यो चाहिँ हामीले कार्यक्रम अब आउने दिनमा चाहिँ हामीले अगाडि बढाएका छौँ। यसको निम्ति चाहिँ सम्पूर्ण टोलवासी, वडावासी, खेलाडी महानुभावहरूलाई अत्यन्तै मेहनतका साथ यहाँहरूले खेल खेलेर लाग्नुहुनेछ र तपाईँहरूको निम्ति हामीले खेलकुद क्षेत्रमा के के योगदान गर्नुपर्छ, के के कार्यक्रम ल्याउनुपर्छ, हामी तपाईँहरूले खेल खेलिदिनु भयो भने मात्रै यहाँहरूको निम्ति हामीले वडाले चाहिँ हरेक क्षेत्रमा यहाँहरूको खेलकुदको चौतर्फी विकासको निम्ति हामी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत वडाले ज्येष्ठ नागरिक स्वास्थ्य उपचार घर दैलो कार्यक्रम, ज्येष्ठ नागरिक खाजा कार्यक्रम आदि सञ्चालनमा ल्याएको छ। वडा कार्यालयले ज्येष्ठ नागरिक समाजलाई प्रत्येक वर्ष 1 लाखका दरले आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। त्यस्तै नवदृष्टि आँखा अस्पताल इटहरीको सहकार्यमा वडा कार्यालयले हरेक वर्ष आँखा शिविर सञ्चालन गर्दै आएको छ। उक्त शिविरमा सहुलियत दरमा चस्मा तथा मोतिया बिन्दुका रोगीलाई अस्पतालसम्म लाने व्यवस्थापन समेत वडाले गरिदिने गरेको छ। त्यस्तै 3 नम्बर वडा क्षेत्रभित्र निर्मित गङ्गाधाम शवदाह स्थलमा वडा कार्यालयले शौचालय निर्माण गरिदिएको छ। वडाले दाह संस्कारका लागि दाउरा खरिद गर्ने कार्यक्रम नियमित गरिरहेको छ। यसका लागि वडाले प्रत्येक वर्ष 1 लाख बजेट छुट्याउँदै आएको छ। शव जलाउन प्रति शव 5 क्विन्टल दाउरा दिने गरेको छ। स्वास्थ्य तथा महिला सशक्तिकरणका लागि कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिरहेका छन्। नगर तथा विभिन्न सङ्घ संस्थाको सहयोग र समन्वयमा स्वास्थ्य सम्बन्धी तालिमको व्यवस्था गरिएको वडा सदस्य तारा परियार बताउँछिन्।
म जनप्रतिनिधि भइकन चाहिँ अब किनभने हाम्रो दलित महिला वडा सदस्य पहिला धेरै पिछडिएको हुनुहुन्थ्यो, अनि अहिले म जनप्रतिनिधि भइकन चाहिँ म सक्षम भएर सबै महिलाहरूको घर घरमा गएर अघि बढ्नुपर्छ, हामी दलित महिला पछाडि भएर बसेर हुँदैन, सबै कुरामा हामी एकजुट हुनुपर्छ, सबै कार्यक्रममा सहभागी हुनुपर्छ भनेर चाहिँ सर म हिँडिरहेको छु। उद्घोषक तालिम राखेको थियौँ, सबै महिलाहरूसँग एकजुटै भयो। अनि हामीले यो नौमती पञ्चेबाजा पनि दलित महिला यो दलितलाई छुट्याएको थियौँ सर। नगर र वडासँगै जोडेर चाहिँ महिलाहरू सम्बन्धी चाहिँ पाठेघर सम्बन्धी र विद्यार्थी युवाहरूको लागि पनि पाठेघर सम्बन्धी नै चेक जाँच भयो। ज्येष्ठको पनि पाठेघर सम्बन्धी नै हामीले वडाबाटै सर यो कार्यक्रमहरू शिविर गऱ्यौँ। हाम्रो यो शिविरले गर्दा चाहिँ यो स्वास्थ्य अवस्था चाहिँ महिलाहरूलाई नियमित महिनै पछि जस्तो हाम्रो स्वास्थ्य सम्बन्धी चेक जाँच भइरहेको छ र धेरै नै राम्रो सुधार पनि भइरहेछ। अहिले महिलाहरू धेरै नै खुसी पनि भइरहनु भएको छ यो शिविरले गर्दा।
त्यस्तै तामाङ जातिहरूको दाह संस्कार स्थल निर्माणका लागि पनि वडाले बजेट छुट्याएको छ। आधारभूत विद्यालय अनुदान कार्यक्रम अन्तर्गत अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालनका लागि राधाकृष्ण खोरिया टोलमा रहेको श्री आधारभूत विद्यालयलाई रु 2 लाख सहयोग गरिएको छ। यो गत वर्षदेखि नै नियमित रूपमा सञ्चालन हुँदै आएको योजना हो। गत वर्ष पनि वडा कार्यालयले सोही विद्यालयलाई आर्थिक सहयोग गरेको थियो। अङ्ग्रेजी माध्यम सञ्चालन भएपछि विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या बढेको, अभिभावक पनि विद्यालयप्रति सकारात्मक भएको पाइन्छ।
वडा कार्यालयले मोरङ नेत्रहीन सङ्घ र बेलबारी अपाङ्ग सङ्घ आदि संस्थालाई आर्थिक सहयोग तथा खानेपानी वितरण आदि कार्यक्रम सम्पन्न गरेको छ। वडाले नगरको साझेदारीमा जनही मार्गमा सिम्पाने टोलदेखि मिरमिरे फुटबल ग्राउन्डसम्मको बाटोलाई स्तर उन्नति गरिएको छ। 1 किलोमिटरको यस योजना 20 लाखको बजेट विनियोजन भएको थियो। युवा तथा खेलकुद कार्यक्रम अन्तर्गत टोल स्तरीय प्रतियोगिता, क्रिकेट एकाडेमी निर्माण आदि रहेका छन्। वडा कार्यालयले क्रिकेट एकाडेमी निर्माणका लागि 1 लाख आर्थिक सहयोग गरेको छ। त्यस्तै टोल कपका लागि 52 तोलाको चाँदीको रनिङ कपको व्यवस्था गरिदिएको छ। त्यस्तै वडाले खेल सामग्री वितरण तथा खेलाडीहरूलाई आर्थिक सहयोग कार्यलाई पनि प्राथमिकतामा राखेको देखिन्छ। सुन्दर शान्ति टोलमा रहेको प्रस्तावित बेलबारी रङ्गशाला मर्मत, बोरिङ तथा लाइटको व्यवस्थापन गरिएको छ। त्यस्तै खोरिया टोलमा रहेको खोरिया खेल मैदान मर्मत तथा क्लब घरको निर्माणमा सहयोग समेत भएको छ। यस वडामा प्रदेश तथा सङ्घीय योजनाहरू पनि सञ्चालनमा रहेका छन्। प्रदेश तथा सङ्घीय योजनामा पूर्वाधारका कामलाई प्राथमिकतामा राखिएको पाइन्छ। आर्थिक वर्ष 2081-82मा बेलबारी 3मा पूर्वाधार, सामाजिक, आर्थिक विकास, मर्मत सम्भार तथा विपद व्यवस्थापन गरी विभिन्न शीर्षकमा योजनाहरू छनौट गरी सञ्चालन गरेको र सोही अनुसार नै काम सम्पन्न भएको वडा सदस्य चन्द्र बहादुर राई बताउँछन्। उनी वडाले योजना अनुगमनलाई पनि कडाई गरिरहेको, जसका कारण पनि योजनाहरूको गुणस्तर तथा समयमै सम्पन्न हुने गरेको वडा सदस्य राईको बुझाइरहेको छ।
खुसी नै छ होला जस्तो लाग्छ, किनभने अब मैले त त्यो खुसी हुनुहुन्छ भन्ने कुरो मैले मूल्याङ्कन गर्ने होइन। जनताको कामको लागि कस्तो हुँदो रहेछ भन्ने अब अनुभव मेरो 5 वर्षको पनि अहिले पनि अब लगभग 3 वर्ष लाग्यो। कस्तो हुँदो रहेछ भने 5 वर्षको र अहिलेमा अलिक फरक मैले देखेँ। तपाईँको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने राति पनि कहिले चाहिँ यस्तो पऱ्यो भनेर चाहिँ भन्दा रहेछन्, कुनै टुङ्गो हुँदैन यो। कहिले चाहिँ आएर अब घुमेर चाहिँ पुग्या हुन्छ घरमा, मेरो यस्तो पऱ्यो भनेर फेरि त्यहाँ पुग्नुपर्ने हुँदो रहेछ। र मलाई चाहिँ कस्तो भने अब सेवा गर्नु आएको, सेवा नै गर्नुपर्छ भन्ने मेरो आफ्नो भावना जागेर आउँछ। हामी बजेट छुटिएको हुन्छ, अब सुरुमा पनि कता कुन ठाउँलाई के गर्दा हुन्छ भनेर हामी अनुगमन गर्छौँ, हेरेर अनि हामी यहाँ बजेट गर्दा चाहिँ आवश्यक परेको ठाउँमा गर्नुपर्छ भनेर हामी त्यही अनुसारको बजेटिङलाई चाहिँ हामी जोड दिन्छौँ, जान्छौँ, अब हेर्छौँ गुणस्तरको भएको छ कि छैन। अब इस्टिमेट प्राविधिकले गरे हुन्छ, अनि प्राविधिकले गरेको अनुसारको चाहिँ नि मापदण्ड अनुसार छ छैन त्यो हेर्छौँ हामी। अनि प्राविधिकलाई पनि हामी चाहिँ बेला बेला चाहिँ नि अनुगमन गर्नुपर्छ है भनेर हामी हेर्ने गरेका छौँ। अहिलेको स्थिति बजेट अब त्यति उ छैन, तैपनि अहिले काम राम्रै नै भएको छ जस्तो लाग्छ, सन्तुष्टि नै छु।
सिलिङ बजेटको सीमितता र जनआकांक्षा धेरै भएकोले अपेक्षा अनुसार काम गर्न नसकिएको वडा जनप्रतिनिधिहरूको गुनासो रहेको पाइन्छ। बजेटलाई वडागत भन्दा पनि आवश्यकताका आधारमा बनाइनु पर्ने, ससाना भन्दा पनि देखिने खालको ठूलो योजना सञ्चालनमा ल्याउनु पर्ने आवाजहरू पनि उठाउन थालेका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र प्रसाद सुवेदी पनि यस विचारमा सहमत छन्।
अहिले पनि बेलबारी नगरपालिकाले हामीले 35 करोड पैसा रकम चाहिँ विनियोजन गर्छौँ त्यो योजनामा। अब त्यो रकम चाहिँ हामीले अहिले वडालाई सिलिङ 8 करोडभन्दा बढी चाहिँ सिलिङलाई 10 मोटामोटी 8-10 करोड चाहिँ सिलिङलाई बाँड्छौँ। बाँड्दाखेरि एउटा वार्डमा म्याक्सिमम् तपाईँलाई 90 लाख बढी, अधिकतम 1 करोडभन्दा बढी छैन। त्यसले गर्दा एउटा बाटो बन्न मोटामोटी 1.5 करोड जति पैसा लाग्दो रहेछ त्यसलाई कम्प्लिट पार्न, भने एउटा बाटो पनि बन्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ भन्न खोजेको कुरा के हो भने हामीले समग्र वडालाई चाहिँ एउटा सञ्चालन खर्च मात्रै दिएर हामीले सुरु गऱ्यौँ भने यो साल मानिलिउँ हामीले शिक्षालाई प्राथमिकता दियौँ भने बेलबारीमा भएका समग्र कतिवटा विद्यालयमा अहिले पनि टिनको छाना छ जो चुहुने छ, र टिनको छाना भए पनि त्यहाँ चाहिँ विद्यार्थीलाई पढ्ने वातावरण हुँदैन। पानी पर्दा पनि तपाईँलाई त्यसले असर गर्छ, घाम लाग्दा पनि असर गर्छ। त्यस कारणले हामीले 5 करोड रकम विनियोजन गरेर शिक्षा क्षेत्रमा सबै विद्यालयमा ढलान गरिदियौँ, जुन ठाउँमा कम्पाउन्ड छैन कम्पाउन्ड गरिदियौँ भने त्यहाँ विद्यालय वातावरण पनि राम्रो हुन्छ पढाइको, अर्को कुरो विद्यार्थी पनि सुरक्षित हुन्छन् र अभिभावक पनि त्यहाँ चाहिँ मेरो छोराछोरी सुरक्षित छ भनेर सामुदायिक विद्यालयमा पठाउनुहुन्छ र उहाँहरूको पठन पाठन सहज पनि हुन्छ। त्यो एउटा मैले उदाहरण मात्रै दिएको हो। अब सडकै बनाउने कुरा पनि 1 देखि 11 वार्डमा हामीले मानिलिउँ 20 करोडको ठेक्का निकाल्यो भने अहिले मोटामोटी 30देखि 40% बिलो जान्छ क्या। त्यसले गर्दा ल 20 करोडको भनेको बिलो भनेको 40% 8 करोड रुपियाँ, 8 करोड फेरि अर्को ठाउँमा हामी लगानी गर्न सक्छौँ र एकैचोटि हामीले पूर्वाधार विकास हेर्न पाउँछौँ। र वडा वडामा सिलिङ गर्ने यो पुरानो चलन हो। त्यसले गर्दा यसलाई चाहिँ अहिले पनि मेरो व्यक्तिगत धारणा राख्नुहुन्छ, मैले राख्दै आएको कुरा हो हिजोदेखि भन्ने हो भने मेरो चाहिँ सिलिङ बजेट विषयमा चाहिँ बाँड्नु हुँदैन भन्ने नै छ।
उनी वडालाई सिलिङ बजेट नदिई सञ्चालन खर्च मात्र दिने र 5 वर्षे रणनीतिक योजना बनाई सोही अनुसार बजेटको व्यवस्थापन गर्ने विचार व्यक्त गर्छन्, जसले गर्दा देखिने खालका ठूला ठूला योजना सम्पन्न गर्न सकिने उनको मत रहेको छ। बेलबारी शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत आदिको राम्रो पहुँच भएको पालिकाका रूपमा चिनिन्छ। कृषि तथा पर्यटकीय दृष्टिकोणले यो मोरङको एक महत्त्वपूर्ण पालिका पनि हो। संस्कार र संस्कृतिको नमुना पालिकाका रूपमा पनि लिइने यस पालिकामा स्थानीय आवश्यकतालाई ध्यानमा राखेर योजना बनाउनु पर्ने देखिन्छ।